जस्तो यो अहिलेको निर्वाचनमा पनि यसै क्षेत्रका सङ्घीय संसद अथवा हालका गृहमन्त्रीज्यू नै प्रमुख अतिथि को रूपमा चाहिँ आउने तय भएको छ।
हजुर,
खास गरेर चाहिँ उहाँलाई चाहिँ अब गत निर्वाचनमा पनि उहाँको भूमिका थियो भन्ने कुराहरू पनि आएको छ। फेरि पनि उहाँ आफ्नै पार्टीको कार्यकर्ता भएको हुनाले फेरि पनि त्यो किसिमको प्रभाव चाहिँ हुनसक्छ भन्ने चाहिँ आकलन गरिएको छ। योलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। म यसलाई अब कसरी लिनुभन्दा पनि एउटा राष्ट्रकै गृहमन्त्रीज्यू यस हाम्रो निर्माण व्यवसायी सङ्घमा साधारण सभामा उपस्थित हुनु भनेको हाम्रो लागि एकदमै गौरवान्वित, एकदमै राम्रो हो। त्यसमा कुनै उ छैन। मलाई लाग्दैन कि हाम्रो गृहमन्त्रीज्यू आएर यता धेरै उ गर्नुहुन्छ भने, त्यो गर्नुहुन्छ भने उहाँलाई नै त्यो उहाँको लागि नै नराम्रो हो। त्यो त एउटा राष्ट्रकै गृहमन्त्रीले एउटा सङ्गठन, एउटा सानो सङ्गठनमा आएर सायदै मलाई लाग्दैन कि कुनै सङ्गठनको निम्ति लागेर त्यो उ गर्छन् होला जस्तो लाग्दैन। अब किनभने हाम्रो निर्माण व्यवसायी सङ्घको पूर्व सल्लाहकार पनि हुनुहुन्छ उहाँ, कानुनी सल्लाहकार। त्यही भएर सायदै मलाई लाग्दैन कि गृहमन्त्रीज्यूले यसमा हस्तक्षेप गर्नुहुन्छ भनेर।